डिल्लीराम सर नमस्कार, तपाईँलाई दमकमा धेरै धेरै स्वागत छ।
नमस्कार। हजुर धन्यवाद।
तपाईँ दमकको यहाँ स्थानीय बासिन्दा, काठमाडौँबाट कहिले आउनुभयो तपाईँ?
4 दिन अगाडि
चारजना के को सिलसिलामा तपाईँ यहाँ झापा दौरानमा हुनुहुन्छ? कहिले कता कहिले कता देखिरहेको छु, के छ तपाईँको?
होइन घराइसी काम थियो, यसो सिलसिलामा आएको थिएँ।
हजुर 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 हजुर।
अब साथीभाइहरूले बोलाउनुहुन्छ, ठुलो पल्टिने कुरो पनि भएन।
अनि यो तपाईँले अहिले देशको अवस्था देखिराख्नु भएको छ, यो कोरोनाको महामारी छ, नेकपाको सरकार छ, देशमा भयावह स्थिति देखिरहेको छ, कतै काहीँ कतै काठमाडौँतिर विरोधहरू पनि आइरहेछ, यस कुरामा तपाईँको के छ भनाइ?
विरोधभन्दा पनि यहाँ त समर्थनका पनि चाहिँ तपाईँको चाहिँ नाटक मञ्चन हुँदैछ होइन।
हजुर हजुर हजुर।
यो के नाटक गरे हुन्, यत्रो चाहिँ मेजोरिटी चाहिँ भएको सरकार छ, यो के हुँदो रहेछ भने नि राज सर, यो भुइँमा न भाँडा भ्यागुतालाई टाढा भन्छ नि। यो बहुमत चाहिँ जुन करिब दुई तिहाईको चाहिँ भनिएको तथाकथित कम्युनिस्टहरूको जुन छ सरकार, यो त तपाईँको चाहिँ नि बहुमत के हो भन्ने नै थाहा भएन कि उहाँहरूलाई। किन भन्दाखेरि अहिले तपाईँको चाहिँ जुन प्रधानमन्त्री निर्वाचित क्षेत्र त यही हो नि त। उहाँले 48 सालदेखि के के भन्नुभयो, तपाईँ त अलिक सानै हुनुहुन्थ्यो होला कि, म त त्यो बेलादेखिको उहाँको अभिव्यक्ति सुनिरहेको छु नि त। केही बोल्नुभयो भनेदेखि कान बन्द गर्न थालेको छु कि मैले, किनभने कम्युनिस्टले भनेको गफ गर्ने होइन कि परिणाम दिने हो जनतालाई, त्यो त कहीँ कतै देखिएन होइन। यो त अब तपाईँहरू जस्ता युवाहरूले पनि अब बोल्न थाल्नुभयो, धेरैले बोल्न थालिसकेका छन्, यो चाहिँ ठिक भएन। अनि यत्र तत्र सर्वत्र के भयो त भन्दाखेरि तपाईँको चाहिँ नि लथालिङ्ग भयो कि मुलुक, अवस्था चाहिँ त्यही हो भएको।
अनि अब तपाईँले नेतृत्वलाई के चाहिँ सुझाव दिन चाहनुहुन्छ? कसरी गर्दा, कसरी बढ्दा अगाडि, कसरी सरकार चाहिँ अगाडि बढ्दा राम्रो हुन्छ देशको लागि, यसमा तपाईँको राय सुझाव के रहेको छ त?
म केही राय सल्लाह सुझाव दिने पक्षमा छुइनँ, किनभने सुन्दै सुन्दै
तपाईँको र पनि भ्यू बुझौँ न, तपाईँको के छ के
होइन केही छैन सर, तपाईँ ढुक्क हुनुहोस् होइन, केही सुझाव दिन जरुरी छैन। किन भन्दाखेरि सुने पो त होइन सुझाव दिने, राम्रो राम्रो सुझाव मैले कति चाहिँ होइन सञ्चार माध्यम मार्फत मैले दिएकै हो, उहाँहरू कार्यान्वयन नै गर्नुहुन्न।
भन?
कसरी हुन्छ मुलुक लुट्ने, कसरी हुन्छ जनता चुस्ने, त्योदेखि बाहेक उहाँहरूको चाहिँ दिमागमा अरू तेस्रो कुरै भएन कि
तपाईँलाई हामी रिक्वेस्ट गर्छौँ, यो तपाईँको सुझाव फेरि पनि सुन्न पाए हामी आभारी हुने थियौँ कि केही सुझाव भए दिन सक्नुहुनेछ।
होइन। बहुमतको सरकार छ प्रष्ट होइन, तपाईँले नेकपाको सरकार भन्नुभयो नि त अघि, अब मैले त बुझेको त नेपाल कम्युनिस्ट पार्टी हुनुपर्ने ठाउँमा अपभ्रंश भएर अहिले चाहिँ नेपाल कम्युनिस्ट पार्टीमा परिणत हुनुभएको छ उहाँहरू। त्यसो भए हुनाले उहाँहरूलाई के सुझाव दिनु मैले? अब भूकम्पको बेलामा पनि अब होइन यहाँ जस्ता पाताका कुराहरू पनि आए, अब अहिले कोभिड-19को जुन महामारीको बेलामा पनि उहाँहरूलाई कमाउनु नै मेरो भयो होइन। अब सल्लाह भन्ने कुरा आएछ, जनता अब चाहिँ तपाईँको चाहिँ सुतिया छन् होइन, तपाईँहरूको केही विरोध गर्नेवाला छैनन्। यही बेलामा चाहिँ सल्लाहलाई नियन्त्रण भनेर 20 अर्ब जति चाहिँ बजेट छुट्याउनुहोस् होइन, सत्तापक्ष प्रतिपक्ष यसो चाहिँ क्यालकुलेटरमा चाहिँ थिच्नुहोस्, भागभन्डा गरेर त्यो पनि खाइदिनुहोस्। अब त्यति गर्न बाँकी छ तपाईँ।
धन्यवाद, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद राजु सर।